अहिले चाहिँ कता कता एउटा भिजन डेभलप भयो जस्तो, ए यसरी गर्ने, ओके वाउ होइन, अनि भन्ने एउटा आइडिया चाहिँ आयो जस्तो एउटा महसुस भएको छ, जसले चाहिँ एउटा होप चाहिँ दिएको छ। हुन त कति साथीहरूले चाहिँ एज अ फार्ममा काम गरेर अनि त्यो बोटलाई हुर्काएर मिठो कफी फलाएर आज उत्कृष्ट उत्कृष्ट अब स्कोरहरू पनि एचिभ गर्नुभएको छ। तर म चाहिँ त्यो कप सर्भिङबाट चाहिँ सुरु भएको, कतिजनाको जर्नी चाहिँ प्लान्ट उमारेर सुरु भयो, मेरो जर्नी चाहिँ उता कपबाट सुरु भएको कारणले गर्दा मलाई चाहिँ त्यो टप लेभलको फार्मिङ चाहिँ गाह्रो पनि लागेको हुनसक्छ। तर अब चाहिँ यस्तै कार्यक्रमहरूले गर्दा चाहिँ थोरै आशहरू चाहिँ धेरै आएको छ। अब विशेष गरेर पोखरामा चाहिँ प्लान्टेसन सम्बन्धी चाहिँ धेरै प्रोग्रामहरू चाहिँ गरिराख्नुहुन्छ। लेक सिटी कफी सूर्य सरहरूले त्यतिखेर पनि गर्नुभएको थियो, नवराज सरहरू, अनि त्यस पछाडि विशेष गरेर पोखराको यो स्पेसालिटी कफी कम्युनिटी चाहिँ एकदमै तपाईँको एकदम अमेजिङ पिपुलहरूको ग्रुप छ क्या। अनि त्यसपछि कस्तो हुन्छ अरे भन्दाखेरिमा चाहिँ अनि सबैभन्दा त्यस्तो पिपुलहरूको ग्रुप भयो भने चाहिँ नयाँ कुरा चाहिँ जहिले पनि निस्किन्छ। र सुरुमा राइजअप भएको पनि स्पेसालिटी कफीको कल्चर चाहिँ ओभरअल पोखराबाटै सुरु भएको हो भन्ने चाहिँ मैले पर्सनल्ली मान्छु। र त्यसको वेब चाहिँ अनि काठमाडौँ, चितवन हुँदै अनि यसरी बुटवल हुँदै फैलिँदै गएको हो जस्तो चाहिँ मलाई चाहिँ मेरो पर्सनल मेरो व्यक्तिगत धारणा हो। र यसरी नै अब अहिले फड्को मारेको चाहिँ अहिले अब हाम्रो देशमा चाहिँ सबै कुरा छ तर दानाको हाहाकार छ। दाना चाहिँ किन्छु भन्दा पनि छैन, सर मलाई भनेको दाना पनि त्यो दाना चाहिँ त्यो बिक्री भइहाल्छ अथवा कता जान्छ थाहा नै हुँदैन। अनि यति अब हामी चाहिँ अहिले बरु म टिचिङ राम्रोसँग गर्न सक्छु, बरिस्ता ट्रेनिङ चाहिँ म राम्रोसँग दिन सक्छु, म भएको कफीलाई पनि राम्रोसँग रोस्टिङ गर्न सक्छु, कफी सपलाई चाहिँ राम्रो म्यानेज गर्न सक्छु। तर अहिले एकदम डिफिकल्ट भएको कुरा चाहिँ रोस्टरी म्यानेजमेन्टमा चाहिँ एकदम दुःख। त्यो चाहिँ किन भन्दाखेरिमा चाहिँ दानाको चाहिँ कमीको कारणले गर्दा चाहिँ हरियो दाना नेपाली चलाउने इच्छा छ, मन छ, तर बजारमा भाउ त्यसरी नै त्यो एउटा स्थिरता नै छैन। कसैको कति कसैको कति, ठिकै छ क्वालिटीलाई पैसा हाल्ने, तर अहिले त नेपाली कफी यति हो, यति भन्दा चाहिँ छैन। त्यो टाइपको कुराहरूले गर्दा चाहिँ अनि रोस्टिङ चाहिँ मलाई सबैभन्दा कम्प्लेक्स लागेको छ कि। हुन त अब त्योभन्दा कम्प्लेक्स चाहिँ फार्मिङमा छ, म त्यो पाटोमा चाहिँ गएको छैन। अब हामी चाहिँ त्यो पाटोमा पनि फेरि जाँदैछौँ। अनि र त्यसको एनालाइसिस पनि के हो त भन्दाखेरिमा चाहिँ रोस्टिङ गर्नलाई दाना नभएर गाह्रो भएको, अब दाना कहाँबाट निकाल्ने त भन्दा अब फार्मबाट निकाल्ने। सो यस्तै प्रोग्रामहरू चाहिँ अझै धेरै हुनुपर्छ र हामीलाई चाहिँ भोलिको दिनमा यो अब हाम्रो स्टार्टिङ जर्नी भयो जुन चाहिँ हामी अब सुरु गरेर चाहिँ यसलाई चाहिँ आज यो प्रोग्रामले चाहिँ दुईजना फार्मरहरू नयाँ जन्मायो भने, जन्माउनु भनेको सोचबाट सुरुमा जन्मिनु हो, जर्मिनेट भयो जस्तै त्यसरी नै होप म जस्तै सबैजनाहरू यहाँ जति उपस्थित हुनुहुन्छ आउट अफ 80 100 10 जनामा पनि त्यो बिउ रोपियो भने चाहिँ हामीले 10 वर्ष पछाडि चाहिँ एक्स्ट्रा 10 जना चाहिँ स्पेसालिटी कफी अथवा नेपाली कफी भनेर लाग्ने अझै फार्मरहरू पाउँछौँ। अझै धेरै उहाँहरूले एकजनाले 2000 बोट रोप्यो, 10 जनाले चाहिँ 10 जना होइन 20,000 बोट चाहिँ अझै थपिन्छ भन्ने आशाका साथ यो कार्यक्रम गरिदिनु भएकोमा चाहिँ होल पोखराको स्पेसालिटी कफीलाई माया गर्ने र नेपाली कफीलाई माया गर्ने कम्युनिटीलाई thank you so much. अनि National Tea and Coffee Development Board regional office Pokhara, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथै म चाहिँ चितवनमा कार्यरत भए पनि म चाहिँ नवलपरासी के अरे नवलपुर जिल्लाबाट चाहिँ बिलोङ गर्छु। र त्यहाँ चाहिँ मैले जहिले पनि त्यो आफ्नो घरबाट खेतबारीबाट त्यो गोड्न जाने बेलामा एउटा डाँडा देख्थेँ। त्यो डाँडालाई चाहिँ हाम्रो देप्चुली डाँडा भन्छ। त्यही डाँडा म जहिले पनि क्युरियस हुन्थेँ। अनि पछि चाहिँ म कफीमा काम गरेपछि later on I got to know कि त्यो डाँडाको साइड साइडमा चाहिँ एकदम कफी फल्दो रहेछ भनेर। अनि त्यहाँ चाहिँ फार्मरहरूले कहाँ कहाँबाट थाहा पाएर चाहिँ कफीहरू लगाउनु भएको छ र त्यहाँ उत्पादन पनि भएको छ। त्यो कफीलाई हामीले अहिले चाहिँ एनारोबिक प्रोसेस गरेर, मोस्ट एनारोबिक गरेर अब हामीले अहिले भएको नेसनल कम्पिटिसनहरूमा पनि प्रयोग गरिएका थियौँ। र त्यो competition it's just a competition, त्यो सिरिजको मात्रै कफी चाहिँ राम्रो भएर र एज अ कम्पिटिटर पनि राम्रो भएर हामीले त्यहाँको कफीले उत्कृष्ट एउटा पोजिसन पनि हासिल गर्न सकेका थियौँ। त्यही भएर चाहिँ मलाई एउटा फड्को लागेको चाहिँ यस्तै कार्यक्रमहरू यो वेभ चाहिँ यो तरङ्ग चाहिँ त्यहाँसम्म पनि पुगेर त्यहाँको फार्मरहरूले जति घरले गर्नुभएको छ 8-10 घरले चाहिँ कफीहरू लगाएर राख्नु भएको छ। अनि उहाँहरूलाई पनि यो काँटछाँटको बारेमा अनि यो प्रोग्रामहरू चाहिँ उहाँहरूलाई पुग्यो भने अनि अझै हामीले त्यहाँबाट पनि अझै धेरै कफी उत्पादन गर्न सकिन्छ र त्यहाँ पनि अझै धेरै फार्मरहरू जन्माउन सकिन्छ भन्ने विश्वास के अरे विचारधाराका साथ यस्तै कार्यक्रमहरू अझै धेरै होस् र अझै धेरै गर्नुपर्छ भन्ने एउटा विश्वासका साथ अनि मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you so much, धन्यवाद।
हो, यस कार्यक्रमबाट चाहिँ हामीले धेरै कुरा सिक्ने अवसर पनि पायौँ र अहिले देखिरहँदा चाहिँ हामी सब यङ चाहिँ यसमा इन्भल्भ भएर कफी क्वालिटी हामीले कसरी निकाल्न सक्छौँ र नेपाली कफीलाई अझ विश्वव्यापी कसरी चिनाउन सक्छौँ भनेर सबै जुटेको अवस्था छ। र यसमा चाहिँ अब टी कफी बोर्डबाट पनि, टी एन्ड कफी बोर्डबाट राम्रो प्रोग्राम कसरी गर्न सकिन्छ, कसरी अझ यसलाई चाहिँ चिनाउन सकिन्छ भनेर प्रोग्रामहरू विभिन्न खालका गरिराख्नु भएको छ, इन्फर्मेसन दिइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यो dynamic coffee plantation भन्ने कुरा चाहिँ हामीलाई टोटली नौलो थियो र केही कुरा अब बचपनमा सोसाइटीमा सुनेका त भए तापनि यसको यसै हो भन्ने यथार्थ रूप चाहिँ हामीलाई नयाँ लाग्यो र अबको फार्मिङमा चाहिने भनेकै कुरा यही हो। र यो कुरा हामीले हिजो सिकेको कुरा यहाँ मात्रै सीमित नहोस् र भोलिको दिनमा हाम्रो समाजमा अब ठाउँमा र नयाँ एग्रिकल्चर गर्छु भन्नेहरूलाई पनि यो कुराहरू हामीले मजाले बुझाउन सकिएला। र हिजो त मलाई लाग्छ हिजोको त्यो जस्ट टच मात्रै गरिदिनु भएको थियो दाइले, र यसमा चाहिँ अझ भोलिको दिनमा अझ डिटेलली बुझ्न र सिक्न पाइयोस् है। त्यो चाहिँ अझै हाम्रो अपेक्षा, मेरो पर्सनल थ्रु वा सबै साथीहरूको त्यो क्युरियोसिटी छ नै। त्यही हो, अब नेपाली कफी आफैमा यति गुणस्तर छ, अब हाम्रो सानो प्रयासले नै यो चाहिँ अझ सार्थक हुन्छ जस्तो लाग्छ। मेरो जर्नी त्यति लामो त होइन र जब मैले नेपाली कफी स्पेसियालिटी हो भन्ने कुरा थाहा पाउने बित्तिकै म चाहिँ यसमा इन्गेज भएर काम गर्न मन लागेर चाहिँ आज म यहाँ छु। हस्, यो ठाउँ दिनुभयो, यो दुई चार शब्द सेयर गर्न पाइयो। ल, धेरै धेरै धन्यवाद सम्पूर्णमा, साथीभाइ, आयोजक टिम। हस्, thank you.
बानी त छैन है। Thanks to Pokhara है, स्पेसालिटी कमिटी र साथीभाइहरूलाई, अनि thanks to यो नेसनल टी एन्ड कफी विकास बोर्ड होइन, पोखरालाई पनि धन्यवाद है। यो सुनौलो यो दुई दिनको अवसरमा चाहिँ धेरै कुराहरू सिक्ने मौका चाहिँ पाएँ है। स्टार्टिङ मैले पनि यो वर्ष चाहिँ लगभग लगभग 4000 जस्तो बेर्नाहरू चाहिँ मैले पाल्पाको डुम्रे भन्ने क्षेत्रमा चाहिँ लगाएको छु है, जहाँ चाहिँ 55 धुरीका घरहरूमा चाहिँ 2000 बेर्ना चाहिँ बाँडेर प्लस 2000 चाहिँ हाम्रो माता भान्जा र म मिलेर चाहिँ गरिरहेका छौँ है। त्यही त यो विषयलाई चाहिँ मैले एकचोटि चाहिँ अनलाइन कोर्सहरू पनि लिएको थिएँ होइन, रिजेनेरेटिभ कफी फार्मिङ भनेर। अनि त्यहाँ चाहिँ मैले चाहिँ यो बायोचारहरू बनाउने टेक्निकहरू चाहिँ अहिले इम्प्लिमेन्ट गर्दै थिएँ, तर अझै यसको रोड म्याप कसरी जाने, भोलि लङ टर्म कसरी जाने, भोलि किरा राख्दा के गर्ने अनि कसरी काटछाट गर्ने भन्ने विषयमा चाहिँ म चाहिँ अन्यल थिएँ। अनि यो जुन यो हिजोको ट्रेनिङ अनि आजको यो ट्रेनिङले चाहिँ धेरै कुराहरू सिक्ने मौका चाहिँ पाएको छु है। अनि त्यसमाथि चाहिँ अझै बायोडाइनामिक चाहिँ अझै भास्ट लाग्यो मलाई है। त्यसमा चाहिँ अझै पनि यो स्टार्टिङ इन्ट्रोडक्सन मात्रै हो, अब यसलाई पनि अझै डेप्थ तरिकाले बुझ्ने प्रयास चाहिँ गर्छु होइन। सँगसँगै अब यो दुई दिन चाहिँ मेरो लागि एकदमै वर्थ it भयो है। Thanks to Pokhara speciality committee र अनि thanks to Rit Gurung दाई है, उहाँसँग एकदमै कनेक्ट हुने मौका पनि पाएँ है। इन फ्युचर अनि धेरै कुराहरू पनि दाइलाई सोध्दै पनि गर्छु है, टेक्स्ट पनि गर्छु होला सायद होइन। अनि त्यसमा चाहिँ अब है त्यसरी नै बिस्तारै बिस्तारै अब जानी नजानी अघि बढ्दैछ है। Thank you so much everyone, धन्यवाद।
आएर बोल्न मन लाग्ने मान्छे त होइन। सो मेरो नाम चाहिँ सुजन गुरुङ हो है। सो म चाहिँ अब विद्यार्थी स्टुडेन्ट हो, रोस्टर के अरे बारिस्टाहरूलाई ट्रेन गर्छु, कफी रोस्ट पनि गर्छु, कप गर्छु, टेस्ट गर्छु, क्युसीको रूपमा पनि काम गर्छु है।
सो सब हाम्रो पोखरा स्पेसलिटी कफी कम्युनिटी र हाम्रो टी र कफी बोर्डलाई एकदमै धेरै धन्यवाद दिन्छु। पहिलाको सेसन चाहिँ मैले छुट्याएको थिएँ होइन, त्यसमा चाहिँ एकदम रिग्रेट भइरहेको थियो होइन। त्यति बेला पनि दाइ नै हुनुहुन्थ्यो, ए हुनुहुन्थेन है। सो यो सेसन चाहिँ म कसैलाई पनि छुटाउँदैन भनेर हिजो जस्तो नै आएँ होइन, यता यता के के मिलेर आएको थिएन, तर म यो सेसन चाहिँ छुटाउन्न भनेर आएँ र एकदम मलाई चाहिँ फ्रुटफुल भयो क्या होइन। जुन म आफै चाहिँ एकदम टेक्निकल मान्छे हो, टेक्निकल भएर कुरा गर्छु, टेक्निकल नै डेटाहरूसँग खेल्छु क्या दाइ है। तर जुन तरिकाले अब हाम्रो सरले रितमान गुरुङ सरले कुराहरू बुझाउनु भयो होइन, टेक्निकल धेरै नभइकन एकदमै राम्रो तरिकाले लजिकल भएर सिकाउनु भयो, मलाई पनि सजिलो भयो अनि अरू कुराहरू चाहिँ अब धेरैजनालाई सजिलो भयो क्या। मलाई पनि उहाँ एकदमै टेक्निकल मान्छे जस्तो लाग्छ है, तर उहाँले चाहिँ आज हिजो चाहिँ धेरै सजिलो गरेर सबैलाई बुझाउनु भयो होइन। र त्यो उहाँ पनि अब धेरै टेक्निकल मान्छे हुनुहुन्छ, तर बुझाउनु चाहिँ धेरै सजिलो गरेर बुझाउनु भयो क्या। सो मैले पनि घरमा आमासँग सोधेको थिएँ क्या, यस्तो यस्तो कुराहरू हुँदो रहेछ आमा भनेर सोद्धाखेरि आमाले पनि हो हुन्छ, जस्तै गाउँघरमा पहिला बाजे बज्यूहरू होइन, कुकुर कोही मऱ्यो भने चाहिँ के गर्दो रहेछ भन्दाखेरि कुकुरलाई गाड्दो रहेछ, त्यसको हप्ता 10 दिनपछि अरू कति समयपछि चाहिँ त्यहाँ भोगटे फलाउने रहेछ क्या। अब भोगटेहरू राम्रो फल्दो रहेछ होइन। हो त्यस्तो कुराहरू चाहिँ हुँदो रहेछ क्या। अब हाम्रो जेनेरेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यस्तो कुरामा चाहिँ बिलिभ नगर्ने, तर हल्का साइन्सले ब्याक गर्दै चाहिँ हामी चाहिँ स्टार्ट टु बिलिभ नि त होइन त। सो त्यो कुरा हो नि त, हामीलाई त अब पहिला गरेको चाहिँ बाजे बोजूले गरेको चाहिँ थाहा छ, तर साइन्सले अब अलिकति हामी त साइन्स र फ्याक्ट्सतिर जान्छ नि त। सो हामीलाई चाहिँ यही बायोडाइनामिक्सले चाहिँ धेरै कुराहरू त्यही कुराहरू हो, तर अहिले चाहिँ साइन्सले ब्याक गरिदिएर हामीलाई चाहिँ बुझेको छौँ नि त यो कुराहरू। अब चाहिँ हामीलाई पनि हुँदो रहेछ है, अब झन् रितमान सरले झन् सजिलो गरेर बुझाइदिएपछि त झन् हाम्रो सबैजनालाई त्यो एनर्जी आएको छ होइन, हुन्छ भन्ने एउटा एनर्जी आएको छ नि त। र अब आज बिहान नरेन्द्र सरहरूले जुन कटिङ प्रुनिङको बारेमा, प्लान्टहरूलाई केयर गर्ने बारेमा सिकाउनु भयो, त्यो कुरा र हाम्रो सरले बुझाउनु भएको कुराहरू धेरै फ्रुटफुल र हेल्पफुल भएको छ क्या हामीहरूलाई। सो हामी जस्तै यो म पनि मेरो गाउँमा अब प्लान्टेसनको लागि कुरा गर्दैछु, तर अब त्यही हो गाउँको समस्या है। सो गाउँमा मान्छेहरू छैन, प्लस अब त्यही हो अब जग्गा बेच्ने भन्ने कुरामा छ होइन। तर चाहिँ मैले चाहिँ सकेसम्म हामी चाहिँ प्लान्टेसनतिर चाहिँ फोर्स गरिराखेको छौँ कि। सो यो कुराहरू चाहिँ छ। मेरो गाउँ चाहिँ यता गोल्डीमा हो। सो मेरो गाउँलाई पनि मैले एक दिन चाहिँ अब कफीकै थ्रु चिनाउने गर्दैछु क्या। किनभने अस्ति नवीन सरसँग पनि कुरा भइरहेको थियो कफीको बेर्नाको बारेमा, एउटा त्यसलाई चाहिँ अब एउटा होमस्टे पनि छ, त्यसलाई चाहिँ एउटा नमुना गाउँको रूपमा पहिला आफूले गरेर देखाउने, त्यसपछि अरूले पनि हामीलाई फलो गर्ला कि भन्ने कुराहरू क्या होइन। अब तर अरूको घर गएर ल कफी रोप्नुहोस् भनेको त भएन, सो पहिला आफूले गर्नु पऱ्यो नि त, आफूलाई हामीले नै गरेर देखाउने। सो एउटा राम्रो राम्रो प्रजातिहरू सेलेक्ट गरेर होइन, त्यहाँ होमस्टे वरिपरि उस गरेर होइन, राम्रो एउटा नमुनाको रूपमा चाहिँ एउटा विकास गर्ने चाहिँ मेरो योजना छ क्या। ओके, सो सबैजनालाई हामी सबैजनालाई के बुटोलदेखि आउनुभएको छ, कोही कतादेखि आउनुभएको छ, चितवनदेखि आउनुभएको छ होइन। सो यो प्यासन सबैजना प्यासनेट भएर नै हो होइन। अनि अर्को कुरा चाहिँ यो प्रोग्राम चाहिँ मलाई किन राम्रो पनि लाग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ सबै टाइपको जमात भयो क्या। ओके, सो किसानदेखि लिएर कफी बनाउने मान्छे, यो प्रोग्रामले सबजनालाई छोयो क्या। सो सबजनाको एउटा कनेक्सन भयो, त्यो देखेर पनि मलाई एकदमै खुसी लाग्यो कि। र यहाँ अड मान्ने यताउता भन्ने कुरा हुँदै भएन होइन। सो किसानले पनि त लास्टमा त बनाउने मान्छेसँग त भेट्नु पऱ्यो नि त, र बनाउने मान्छेले पनि त किसानसँग त एकचोटि त भेट्नु पऱ्यो होइन। कतिजना भइसकेको छ कफी बनाउने मान्छेसँग किसानसँग भेटेकै छैन होइन। सो किसानसँग भेट्नु पऱ्यो, कफी भुट्ने मान्छेसँग भेट्नु पऱ्यो, कफी प्रोसेस गर्ने मान्छेसँग भेट्नु पऱ्यो, तपाईँको कफी कहाँबाट आउँछ भन्ने कुरा थाहा हुनु पऱ्यो। धेरै जस्तो भएछ र अब भाटभटेनीबाट आउँछ होइन। सो यस्तो चाहिँ होइन कि। सो धेरैजनालाई थाहा छैन कि अब त्यो कफीको पछाडि उहाँसम्म आउँदासम्म कति मेहनत चाहिँ भइसकेको हुन्छ होइन। उहाँको हातमा त बल्ल 15-20% हुन्छ, उहाँहरूले कफीलाई न्याय दिने। सो त्यो कुराहरू चाहिँ यो प्रोग्रामको थ्रु चाहिँ राम्रो कनेक्ट हुन सक्यो फार्मर र हाम्रो एन्ड पोइन्ट हाम्रो बरिस्ताजहरू।
बिचमा कफी भुट्ने मान्छेहरू होला, कफी प्रोसेस गर्ने मान्छेहरू होला। सो त्यो कुराहरूमा चाहिँ धेरै सहयोग भएको छ क्या। र यस्तो इभेन्टहरू अझै अझै हुँदै जाओस्। सो हाम्रो पनि समर्थन छ। ओके, सो सबैजना साथीभाइहरू चितवन बुटवलदेखि सबैजना आउनुभएको छ। अब रितमान सरले पनि अझै यसमा अझै हाम्रो अस्ति त हिजो त सायद सानो झल्को होला है, अझै धेरै बाँकी छ होला है सो सिक्नलाई। सो यो कुराहरू पनि हामीले पाऊँ, नलेज पाऊँ भन्ने कुरा यति उस गर्दै टी एन्ड कफी बोर्ड र पोखरा स्पेसलिटी कफीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
मैले चाहिँ लामो समयसम्म जबको सिलसिलामा नेपाली सेनामा 27 वर्ष जब गरेर 2075मा पेन्सन निस्केपछि केही समय चाहिँ यहाँ बसेको पोखरामै रहेको थिएँ। म चाहिँ अब सहरमा बस्नुभन्दा गाउँमै बस्दाखेरि चाहिँ राम्रो होला, स्वास्थ्य पनि होला भन्ने हिसाब किताबले चाहिँ गाउँमा गएर गाउँको जग्गाको चाहिँ त्यो माटो परीक्षणको लागि ज्ञान केन्द्रमा पुगेको थिएँ। माघको 24 गते राष्ट्रिय चिया तथा कफी विकास बोर्डबाट एउटा विज्ञापन सर्कुलेसन भएको रहेछ। त्यसमा पनि म सहभागी हुन सक्छु कि भन्ने हिसाब किताबले माघको 24 गते नै ज्ञान केन्द्रबाट त्यो विज्ञापन लिएर म यहाँ फर्म बुझाउनको लागि आएँ। यहाँबाट परे पर्ला, नपरे पनि केही गर्नुपर्छ भन्ने हिसाब किताबले मैले चाहिँ आफ्नै हिसाबले 1000 बोट बिरुवा लगाउने सिलसिलामा काम गरिराखेको थिएँ। लास्ट लास्ट यो वैशाखको अन्तिममा यहाँबाट पनि नाम छनौट भयो। त्यसमा मलाई अझ हौसला मिल्यो। यति बेलाको समयमा गाउँमा नयाँ युवा शक्ति छँदै छैन। काम गर्नलाई चाहिँ बसिरहेको मान्छेलाई त्यहाँ गएर गाउँको चाहिँ नि हाम्रो भूगोलै त्यस्तो छ, उकालो ओह्रालो, अनि लामो समयसम्म काममा व्यस्त नभएको हुँदा अलिक गाह्रो पनि हुँदो रहेछ। अहिले म पहिला र अहिलेको समयमा 8 किलो घटेछु। मैले चाहिँ नि युरिक एसिडको औषधि पनि लिने गरेको थिएँ। त्यो काममा समावेश भएपछि मैले औषधि चाहिँ छोडेँ। अहिले मैले पहिला अलिकति प्रोटिनयुक्त चिज खाँदाखेरि हात खुट्टा दुख्ने, घुँडाले हिँड्न नहुने, सुत्न पर्ने हुन्थ्यो। अहिले जस्तो प्रोटिन चिजहरू खाए पनि म जस्तो ठाउँमा पनि जस्तो कडा काम पनि गर्न सक्ने भएको छु। तर अहिले चाहिँ धेरै युवा साथीहरूलाई देखेँ मैले यहाँ, तपाईँहरू अग्रसर त हुनुहोस्। विदेश भनेको चाहिँ म पनि केही विदेशको अनुभव लिएर आएको छु। विदेशमा त्यति सजिलो चाहिँ छैन। युरोपमा गएका साथीहरू पनि अहिले त्यहाँको जति लगानी यहाँबाट गरेर जानुभएको छ, त्यहाँ पुगेर त्यहीँ रुमालिनु भएको छ कि। युरोपबाट रेमिटेन्स नेपालमा कमै मात्रामा आउँछ। गल्फ कन्ट्रीहरूमा गएर तपाईँ जतिको युवाले 48, 42 देखि 48 डिग्रीको तापक्रममा अर्काले लगाएको काम गर्नुभन्दा आफ्नै देशमा आफ्नो जान परिवारहरूसँग सँगै बसेर हामी धेरै कमाइको आशा नगरेर हामीलाई खाना लाउन पुगे भइहाल्यो नि। आखिर यहाँ लिएर जानु त केही नै रहेनछ। हाम्रो समयमा आउँदाखेरि तपाईँहरू सबै कुराहरू बुझ्दै जानुहुन्छ। यङ जेनेरेसनले विदेशमै छ भनेर अलिकति छोटो समयमा पासपोर्ट बनाउने, छिट्टो उडिहाल्न पायो भने त्यहाँ गएर धेरै नै जम्मा गरेर लिएर आउन पाइन्छ कि भन्ने चाहिँ सोच छ। पहिलो कुरो तपाईँहरू सिप सिक्नुहोस्, हरेक तालिममा खोजी गर्नुहोस्। नेपालमा धेरै चानसहरू रहेछ, हामी पनि भित्रै भित्रै बसिराखेर केही देखिएको थिएन। अहिले आउँदाखेरि यत्रो मास हाम्रो जम्मा भएको देखियो, आशा लिएर आउनु भएको छ। गर्दै जाँदाखेरि हुन्छ, गरे काम असम्भव के छ र भन्ने चाहिँ एउटा बाँकी छ। गर्दै जानुपर्छ, जे पनि हुन्छ, नगरेर केही पनि हुनेवाला छैन। हाम्रो के छ हामी नेपाली समाजमा भने भाषणहरू ठुला ठुला दिने अनि अर्काको देखा सिकी गर्ने अनि त्यो जे गर्यो त्यही गर्नुपर्ने। तर हामीले पुरानो लुगा लगाए पनि सफा गरेर लगाए पनि त्यसले इनफ हुन्छ क्या। नयाँ फेसनमा अहिले पहिला पहिला हाम्रो पालामा चेतिएको लुगा हामीले टालेर लाउनु पर्थ्यो, अहिले नयाँ लुगा काटेर लाएर हिँडेको देख्छौँ हामी। त्यो हामी देखा सिकी हो नि त। त्यही भएर हाम्रो समाज अलिकति विकारतिर गएको छ। त्यसलाई हामीले सम्झाउनु त सकिँदै सकिँदैन। अहिलेको नयाँ जेनेरेसनलाई उल्टै उहाँहरूले नै हामीलाई सिकाउनुहुन्छ।
हामी चाहिँ अलिक पुरानो पिँढीको भएर पनि होला, त्यसो सहरीकरण अलिक बढी छ। यसमा पनि हामी चाहिँ गाउँमै गएर गाउँमै फर्केर केही गऱ्यौँ भने आउँदा दिनहरू सुखमय होस् भन्ने होला भन्ने आशा लिएका छौँ। है, मेरो कुरा यति नै राखेँ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।